हेलो एभ्रिवान, नमस्ते, सेवारो सेवा, welcome छ हजुरहरूलाई मेरो भ्लगमा। अनि आज चाहिँ धेरै दिन बादमा चाहिँ यहाँ भिडियो बनाउन गइरहेको छु, त्यो पनि ढिलो भिडियो स्टार्ट गर्न गइरहेको छु। आज यहाँ मालपोत कार्यालयमा चाहिँ आउने काम थियो मेरो बहिनीहरूको मम्मी, सासु मम्मीको। अनि म चाहिँ साथी आएको, बस्दा बस्दा बोरिङ भयो, त्यही भएर म चाहिँ यहाँ थोरै भिडियो बनाएर टाइम पास गर्नु पर्यो भनेर चाहिँ, अब धेरै भिडभाड छ सरकारी कार्यालय, त्यही भएर चाहिँ म अलिक माथितिर चढेर चाहिँ यो भिडियो बनाउँदैछु। त्यो पनि अब जतासुकै भिडियो बनाउनु अलिकति सरकारी कार्यालयतिर अलाउड छैन, त्यही भएर चाहिँ म चाहिँ अलिक माथितिर आएर भिडियो बनाउँदैछु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मैले चाहिँ धेरै दिन बादमा चाहिँ आज चाहिँ यसो भिडियो बनाउनु पर्यो भनेर भिडियो बनाउन गइरहेको छु। र आज चाहिँ बस्दा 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 बोरिङ, पुरै बोरिङ भयो। अनि अहिले चाहिँ यहाँ बसिरहेको, म चाहिँ यो नागरिकता फाँटमा छु यसरी। अनि आज इलामको वेदर देखाउन चाहन्छु। यस्तो छ साथीहरू, इलामको चाहिँ यो चाहिँ नागरिकता फाँट हो यहाँ माथि। अनि इलामको वेदर चाहिँ आज चाहिँ पुरै धुम्मिरहेछ, पानी ठुलो पनि होइन, सानो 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 परेको परेकै। कस्तो राम्रो राम्रो प्लान्टहरू रहेछ हौ, त्यही भएर भिडियो बनाउन मन लागेर चाहिँ भिडियो बनाएको। अब खासै अलाउड त छैन होला यहाँ चाहिँ, गाली गर्छन् होला, मलाई त डर लाग्छ, अरूको गालीदेखि एकदमै धेरै डर लाग्छ क्या। यो चाहिँ यस्तो राम्रो राम्रो प्लान्टहरू रहेछ, कस्तो मजाले ट्याक्क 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 रोपेको। यो चाहिँ माथिदेखि देखिने भ्यू, यो नागरिकता फाँटदेखि, यो चाहिँ मालपोत कार्यालय। म चाहिँ यसरी घुमिरहेको छु एकछिन लुक्दै लुक्दै भिडियो बनाउँदै। अनि यो चाहिँ हेर्नु न, आजको इलामको मौसम चाहिँ यस्तो छ, पुरा धुमिरहेछ, ड्याम्म पानी परेर अलिक रहेको छ अहिले चाहिँ। अलिक रहेको मौकामा चाहिँ मैले यहाँ भिडियो बनाएको। सो अब यस्तो यस्तो छ आजलाई चाहिँ भिडियो थोरै थोरै छोटो हुन्छ होला सायदै। यहाँ चाहिँ निर्माण कार्य धमाधम भइरहेको रहेछ दाइहरू। अनि यहाँ त यस्तो राम्रो राम्रो बनाएको रहेछ हौ, कस्तो म त धेरै पहिला मात्रै आएको, कस्तो राम्रो मजाको ठाउँ रहेछ। यस्तो दामी दामी प्लान्टहरू रहेछ, यस्तो राम्रो बनाएको रहेछ, मलाई चाहिँ थाहा नै थिएन कि। अनि यस्तो राम्रो बनाएको रहेछ। यहाँ चाहिँ के बनाएको रहेछ दाइ? यहाँ चाहिँ के बनाउनु भएको? माछा पोखरी? ए, अहिले यहाँ कार्यालय बन्द भइसकेको के हो? ए, माछा पोखरी, माछा, यो रातो खालको माछा हाल्नुलाई होला नि, खाने खालको त होइन होला। ए, यहाँ चाहिँ यस्तो रहेछ, माछा पोखरी बन्दै रहेछ। माछा पोखरी कस्तो राम्रो, कस्तो राम्रो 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 छ। यस्तो छ साथीहरू यहाँको चाहिँ। अनि पुरा मौसम धुमिरहेछ हौ। यता पर चाहिँ चियाबारी हो, उहाँहरू चाहिँ काम गर्ने मान्छे यहाँको चाहिँ हो, काम गरिरहनु भएको छ। कस्तो राम्रो छ, मान्छेहरू पुरा बेलुका टाइममा नि चियाबारीमा घुमिरहेछ अहिले चाहिँ। अब म चाहिँ यहाँ तल तलको भ्यू देखाउँछु मान्छे। यस्तो छ साथीहरू, म चाहिँ झरेँ यहाँ तल, यहाँ चाहिँ झन्डै मोबाइल झारेँ। यो चाहिँ मन्दिर, मन्दिर। यस्तो रहेछ। अरनिको सांस्कृतिक सङ्ग्रहालय, पुरानो दरबार इलाम जाने बाटो भनेर भनिरहेछ। यस्तो गरिरह्यो। यहाँ चाहिँ आर्मीहरूको क्याम्प पनि छ। यहाँ चाहिँ यहाँको कस्टमरहरू भनेर चाहिँ भनिन्छ। यसरी हिँडिरहेको छु म चाहिँ। अब छुट्टी हुने बेला भयो। आज पनि काम भएन, 3 दिन 4 दिन भइसक्यो टोटल्ली यहाँ बस्नुभएको, कामै हुँदैन। नेपालको यस्तै यस्तै होला, नेपालको कानुन दैवले जानुन् भने जस्तो के के प्रोसेस, के गर भन्छ, के गर भन्छ, त्यत्तिकै लेट गराउने रहेछ। आज चाहिँ पास खै कुनि के अरे यहाँ पेस गरिराखेको छ। अब त्यसपछि फेरि के गर्नुपर्छ के गर्नुपर्छ भन्दैछ।
अब सायदै भोलि पनि काम हुन्छ हुँदैन, पुरा लेट हुने रहेछ झ्याउ। म आज एक दिन आएको, एक दिनमै मलाई पुरा बोरिङ भयो। यो चाहिँ हाम्रो इलामको मालपोत कार्यालय यस्तो छ साथीहरू। अनि म चाहिँ यता माथि देखिने चाहिँ यता चाहिँ भ्यू टावर देखिन्छ। म चाहिँ यहाँ उभिराखेको छु यसरी। अनि कति धेरै दिन क्या त्यो गाउँको मान्छेहरू सबै जग्गामा जग्गाहरू पास गर्नुपर्ने, नामसारी गर्नुपर्ने, खै के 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 रहेछ आएको रहेछ। थुप्रै मान्छेहरूसँग भेट भयो, गफसफ गरियो, बसियो। र पनि कस्तो दिनै नकाटिने क्या, दिन काट्नै गाह्रो भयो। अनि त्यही भएर मैले चाहिँ अलिकति भिडियो कन्टिन्यू गर्नेको, भिडियो बनाएको। अनि आजको भिडियो चाहिँ कम्ती कम्ती हुन्छ होला, खासै अब त्यस्तो केही पनि छैन हो। त्यत्तिकै यहाँ बस्दाखेरि चाहिँ मलाई भिडियो बनाउन मन लाग्यो अनि बनाएको। साथीहरू आजको दिन चाहिँ त्यत्तिकै काम पनि भएन। हामी चाहिँ मालपोतदेखि मम्मी र म हिँड्दै हिँड्दै मम्मीलाई नै हिँडाउँदैछु, फर्किँदैछौँ। हामी चाहिँ बाटोमा जाँदै गरेको, आज काम पनि भएन, त्यत्तिकै हामी फर्केर जाँदैछौँ। घर फर्केको अब भोलि फेरि 10 बजी बोलाएको छ, भोलि 10 बजी आउँछु। यहाँ चाहिँ हामी चाहिँ अहिले मन्टेसरी स्कुल छेउमा पुग्यौँ। अनि यहाँ लिम्बू दाईहरूसँग रहेछ, अनि लिम्बू भाषा बोल्दै गफ लगाइदिएको। यहाँ मैले साथीकोमा आइपुग्यौँ। अब साथीलाई धेरै दिन भयो नभेटेको, बोलाइरहेको थियो, उसलाई म नभनी सरप्राइज दिन जाँदैछु, मम्मीलाई नि लगेर जाँदैछु साथीकोमा। अहिले एकछिनमा म साथीलाई देखाउँछु। म चाहिँ साथीकोमा आइपुगेँ। अब बिस्तारै आउनु है मम्मी, अँध्यारो छ। उसलाई म त्यसै नभनी सरप्राइज दिएको क्या, धेरै दिन भयो भेटघाट नभएको, हाम्रो 15 दिन जति भइसक्यो नभेटेको। उसलाई बिस्तारै गएर म सरप्राइज दिनु आँटेको। बिस्तारै आउनु है मम्मी। हेलो इन्दु राई, ए फाइनली 15 दिन बादमा म भिडियो बनाउँदैछु है।
ल ल आऊ न आऊ।
आमा, यता चाहिँ छोरा केही नले त्यत्तिकै सरसर आएको। आउने मम्मी।
आऊ न।
आमा ऊ त यहाँ हेर्नु न, व्यस्त, ऊ व्यस्त भएर भेटघाट छैन।
आए म त मर्न आँटेको, दिनभरि चेयरमा बसै हो नि यहाँ यो ड्राफ्ट गर्दै गरेको। आए मर्नु आँटेँ।
आमा हेरौँ साथीहरूको प्रगति हो, आफू त छैन नि हौ।
हेलो हाई, धेरै दिनपछि भेट भएको छ।
बस्नु मम्मी।
आउनु न, यतै बस्नुहोस् है।
यता चाहिँ मेरो साथीको छोरा लामो केही नबोकी आयो, कति दिन त्यत्तिकै फिलिली कुदेर झरेको, दिमाग खराब भएर बस्दा बस्दा।
पर्दैन कि बोक्नुपर्छ हौ। बस है, लु बस बस, अब गफ गर्नुपर्छ, धेरै दिनपछि भेट भयो। म यहाँ
यता चाहिँ मम्मी, आज चाहिँ मम्मीलाई हिँडाउँदै लिएको, यहाँ खुट्टा दुख्छ र पनि मम्मीलाई। उता पुरै प्रगति छ नि हौ उसको त। आमामा को लगभग 15-16 दिनभन्दा धेर भयो नि हामी नभेटेको
आयो भयो नि हौ, धेरै भयो नि। अँ त्यस्तै होला।
है।
अँ 15-16 दिन भयो भेट नभएको।
आज थोरै भिडियो बनाउनु पऱ्यो भनेर अहिलेदेखि सुरु गरेको हौ।
बनाउनु पर्दैन अघिबाट नि।
उसलाई त्यसै म आउँछु नि नभनी सल्लाह बिना आएको के।
ए ठिकै छ त नि।
ल म साथीकोमा आइपुगेको छु।
हामी भेट भइसकेको छौँ साथीहरू, धेरै दिनपछि भेट भयो। भ्लग पनि बनाउन पाएको छैन, म नि हल्का बिजी छु, साथी नि हल्का बिजी छ।
म त पुरा काम नभएर बेरोजगार हो म त।
अनि म नि सेम हो, त्यही एक महिनाको लागि अलिकति बिजी छु, अनि त्यही भएर भेट भएको छैन साथीहरू, हामी सँगै देख्नु भएको छैन होला, हामी केही भएको छैन त्यस्तो, अलिकति बिजी भएर त्यस्तो फेरि।
तिमी एक महिनाको लागि बिजी, म सधैँको लागि फ्री। ल अलिकति भनिदेऊ त अरे। हामी डेली सँगै हुन्थ्यौँ कि, निकै भयो नि नभएको, सँगै नभएको।
अँ भयो नि हौ।
त्यही भएर कि रात परिसकेको थियो र पनि जबरजस्ती निस्केको, अटोमै जाउँ भनेर सोचिरहेको थिएँ कि फेरि चुस्सै भेटिराख्नु पऱ्यो उसलाई नभनी नै भनेर निस्केको।
अँ अनि निस्क्यो न त के हुन्छ र। अनि अब मेरो आज 15-16, ए आज कति दिन भयो, 13-14 दिन भइसक्यो होला। अब एक महिना, अब लगभग 20 दिन 25 दिन जति फेरि हाम्रो खासै दुईजनाको भ्लगसँगै चाहिँ आउँदैन, बिचमा टाइम मिलेछ भने आउनेछ साथीहरू।
आउने छौँ। अनि के भन्छ, म चाहिँ ऋषि धमला जत्तिकै सोध्छु ल।
ल ल ल सोध न।
कस्तो हुँदैछ?
ए के कस्तो नि नजानेर गाह्रो छ हौ, यस्तो ड्राफ्टहरू गर्नुपर्छ।
ड्राफ्टहरूको कोरेर अनि त्यहाँदेखि कपडाहरू नापेर काट्नुपर्छ। ड्राफ्ट कोर्नु र कपडा काट्नु चाहिँ अलिक आउँछ होइन। अनि सिलाइमै मेरो मिस्टेक, सिलाइमै मिस्टेक हुन्छ।
सिलाइमै मिस्टेक। यो चाहिँ के हो?
यो फर्म
यो फर्म पनि हुँदो रहेछ हो, यस्तो यस्तो।
भरेको बुझाएको छैन। अनि त्यस्तै छ। मेरो के भन्ने, मेरो तर्फबाट चाहिँ यति हो आजको लागि।
धेरै दिन बादमा मेरो भिडियोमा मेरो साथीको मिठो मुस्कान सहित।
म त रुइदिन्छु, म त रुन्छु। छिटो स्टार्ट गर न, सुरु भइसकेको।
धेरै दिन बादमा भेटेर पनि छुट्ने
म रुनु पर्यो भनेको त स्टार्ट गरिसकेछ।
ऊ चाहिँ रुनेवाला थियो अरे कि मैले थाहा नदिई स्टार्ट गरेँ।
म चाहिँ रुनुलाई रेडी भएको थिएँ, भिडियो स्टार्ट गरेछन् होला भनेर गर भनेको त गरिसकेको रहेछ। साथीहरू, धेरै दिनपछि हाम्रो भेट भएको अब जाँदैछ।
ल साथीहरू, अब हामी छुट्न लाग्यौँ।
अनि
छिटो तिम्रो काम कम्प्लिट गर, त्यसपछि दुईजनाको भिडियो आउनुपर्छ।
काम भन्दा पनि टाइम पास मात्रै हो। काम भन्दा मान्छेले के के न सोच्ला।
काम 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 हुन्छ, टाइम पास होइन।
एक महिनाको लागि टाइम पासमा म चाहिँ बिजी छु भन्दै ल बाई बाई साथी, जाउला बिस्तारै।
बाई, मेरो साथीदेखि म गएँ।
शुभयात्रा। मनी ल म नि आउँछु पछि पछि।
ल धन्यवाद। ल फेरि गाना स्टार्ट भएकै थिएन।
ए हो, ल बाई बाई, जाउला।
ल गयौँ, ल बाई। हाम्रो लान्ठु प्रसाद, ओइ छाता तर म ओढौँ, बोजू ओढ्नुहुन्छ। ल बधाई भेटेँ, पानी पर्दैछ। अनि अब छाता चाहिँ हामी मम्मी होटो ओढ्नु, हामी म यो र म ओढ्छौँ। ल ल जाउँ।
कोही छैन।
जाउँ।
भिडियो बनाउँदै हेर हाई वान मेरो भिडियोमा कस्तो भयो भयो दिन्छ हौ।
भयो भयो। म धेरै धेरै उयो।
धन्न भदाई भेटे पानी। ए एकछिन मम्मी, ए आउनु है।
धन्न धन्न।
मम्मी भेटे। कहाँ गएर आएको त?
एकछिन पर बजार।
फुच्चे फुच्चे त भने मभन्दा अग्लो छ नि हौ। यहाँ हेरौँ न हौ, अहिलेको विकासे युरिया खाएर हुर्केको केटाकेटीहरू।
बिल्ला नगर्नु।
ल हामी चाहिँ यहाँ नारायण थानमा पुग्यौँ।
अब
यहाँ एउटा केटा फुच्चे भेटेर चाहिँ मलाई अलिक सजिलो भयो। हाम्रो छाता चाहिँ अलिक सानो सानो थियो।
ओढ्नु के सबै भन्दा। तपाईँ यहाँ आँट्नुहुन्न होला,
लाग्यौँ।
आँट्नुहुन्न होला। कसको जग्गा बाँच्दैन।
ल त साथीहरू, मैले चाहिँ बाटोमा यहाँ एउटा बेवारिसे केटा भेटेँ है। आजलाई म चाहिँ भिडियो अलपत्र परिराखेको थियो।
अलपत्र
भिडियो यही इन्डिङ गर्न चाहन्छु।
सुकुम्बासीको लागि
लाइक कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नुहोला भन्दै बाई बाई।
बाई बाई।